ल गाइजहरू, म चाहिँ फाइनली गुराँसको टुप्पोमा चढिसकेको छु है। गुराँस चाहिँ यस्तो छ, अब टिप्नु हुँदैन अरे यो गुराँसलाई चाहिँ।
फुलो
यो गुराँस त टिप्नु हुन्न अरे खास चाहिँ।
भाँचेको हो,
बागमती गाउँपालिका 7 गर्ने हाल्नुपर्छ, उफ्राउँछ पनि एकचोटि। पहिला बच्चा बेला लुतो लागेको थियो क्या। छोडिदिनु न हौ यार, यसको पनि बाँच्ने अधिकार छ। धन्न बच्च।
खाइदियो भनेर नि
यति हिँड्दा पनि सास भर्छ हौ। आमा हेरौँ न मान्छेले फोहोरहरू। यसलाई चाहिँ म तल सरसफाइ चाहिँ गर्नु होला है, जुनै ठाउँदेखि आए पनि हाम्रो नेपाल हो। दादा नि यदि झुन्डेर तपाईँ जानु सक्नुहुन्न, हाल्दैछु लु ल।
सकिन्छ कि ट्राई हान्न त एकचोटि कतिसम्म जान्छ त्यहाँ म त्योभन्दा उता चाहिँ म जान्छु।
म पहिला ट्राई हान्नु। दाइ काली हुनुसक्छ है। ए यो जुन के अरे तिनपानेदेखि चाहिँ अब हामी यता यो माथिको बाटो हामी फर्किँदैछौँ। गुराँस त अनि दुई झोला भइसक्यो, गएर यसको चाहिँ वाइन बनाउनुपर्छ। ल हेर त फोहोर, यो गोल्डन वाक यस्तो बनाउनु खोजेको चाहिँ यहाँ टक्कै पानी फुल। Hello everyone, welcome back to my channel. So आजको मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, के कस्तो लाग्छ भिडियोमा कमेन्ट पनि गरिदिनु होला। आज चाहिँ म यो ललितपुरको माथि डाँडा बागमती गाउँपालिका पर्दो रहेछ है, तिनपाने आइरहेको छु। आजको मेरो भ्लग चाहिँ थेचुदेखि यो तिनपानेसम्मको छ। भिडियोलाई हेर्दै गर्नु होला। अहिले चाहिँ लगभग हामी पुग्न लागिरहेछौँ। आज चाहिँ सोल्टी म दाइ माथि तिनताले कि कतातिर अरे जानुपर्ने छ, त्यता गुराँसहरू पनि फुल्छ अरे। यहाँदेखि चाहिँ दाइ र म निस्किँदैछु, माथि सोल्टी हुनुहुन्छ। टिका भैरव मन्दिर। आमा बाढीले त खतरा क्षति गरेको छ त यता पनि।
सब त बाढीमा पनि नहल्लिएको, अस्तिको बाढीमा पनि नहल्लिएको मन्दिर यो वाल मात्र।
तिनपाने जाँदैछौँ है। यो चाहिँ टिका भैरव, त्यो चाहिँ टिका भैरव। यहाँ मन्दिर चाहिँ यहाँ तलतिर रहेछ खोलामा। अनि यतातिर बजारहरू चाहिँ यस्तो रहेछ। यहाँदेखि हामी चिसो लग्दैछौँ, म र दाइ अनि सोल्टी तिनजना जाँदैछौँ। धुलो धुवाँ चाहिँ खतरा छ। अनि मैले अहिले बाइक चाहिँ यस्तो बनाएको छु, मेरो बाइकको टक्कै झन्डा चाहिँ जुन अहिले तिनकुने एरियामा चाहिँ फेरि झन्डा बोकेर हिँड्न पनि पाइँदैन अरे। पानी पनि एउटा लिइराख्नु नि।
उता घरै आएको त्यो टिका भएर मन्दिर त्यतापट्टि घरै अल्लातिर छैन बाढीले झोला छेउको बाढीले बनाएको माथिको बाटो यसपालि त बाटो होइन, यसपालि बाटो तर अस्ति हामी आउँदाखेरि त थिएन।
आमा ऊ माथि बाटो रहेछ होइन सोल्टी? हामी यतै जाने हो।
यस्तै यस्तै
यत्रो पुल रहेछ, यत्रो खोला रहेछ अनि।
माथि टोपीमा राखेको टुक्करै लग्नु त
हामी फाइनली यो माथि डाँडा आइसकेको छौँ, तिनपाने डाँडा। म तपाईँलाई यहाँ देखाउँछु है। सोल्टी म दाइ तिनजना आएको छौँ। तपाईँलाई म थोरै यहाँको भ्यूहरू देखाउँछु। यो चाहिँ पिकनिक स्थल पनि रहेछ। बागमती गाउँपालिका सातकन्या मौरे राडर पर्यटकीय क्षेत्र प्रवेशद्वार। यहाँ चाहिँ पिकनिक स्थल पनि रहेछ। यो भित्र चाहिँ म एकछिन तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ हामी जुन आएको बाटो यता हो, अब चाहिँ हामी यता माथितिर जान्छौँ। यहाँ माथि जुन हाम्रो केन्द्रबिन्दु चाहिँ त्यो होला जस्तो छ। म चाहिँ पहिलोचोटि आइरहेको छु यो ठाउँ। सोल्टी र दाइ अगाडि हिँड्दै हुनुहुन्छ।
पानी होइन, अलिअलि तल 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 छ।
पानीको कारणले यहाँ गुराँस, खासै हामी यो ठाउँमा गुराँस हेर्न लगाएको। अब यहाँ पानी यहाँ पनि फोहोराले हान्ने बेला भएछ। तिनजुरेमा त पानी फोहोराले हानिरहेको थियो
खायो त
हो र। खो कहाँ छ? ए यता रहेछ नि त। फोटो खिच्न मनाइ छ अरे। ल अब यहाँदेखि चाहिँ म क्यामेरा अफ गर्छु। जुन यो तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको चाहिँ यो प्लेनको राडर रहेछ है। यहाँ सैनिक एरिया रहेछ, त्यही भएर यता चाहिँ भिडियोहरू खिच्न मनाइ रहेछ। अलिक वर आएर हामीले खिचिरहेको छौँ। अनि यता थोरै थोरै गुराँसहरू फुलिरहेछ। खास चाहिँ हाम्रो यहाँ मुख्य उद्देश्य चाहिँ गुराँस हेर्नलाई हो, तर गुराँस फुलेको छैन। यो क्षेत्रमा चाहिँ पहिले पाकिस्तानी एयरलाइन्स यहाँ चाहिँ खसेको थियो अरे। कति साल अघि यो सोल्टी त्यो खसेको चाहिँ?
यो अगाडि हो खसेको, यतै खस्यो भन्छ।
धेरै पहिले यो एरियामा।
त्यो माथि जङ्गलको बिचमा ग्राउन्ड बनायो
यस्तो छ। यता चाहिँ डाँडै डाँडा, यहाँ पानीको पाइपदेखि पानी यता लगिएको छ। यहाँदेखि यता चाहिँ रमाइलो गर्नेहरूले बियरहरू लिएर आउनु हुँदो रहेछ है। अनि यसरी फोहोर पार्नु हुँदो रहेछ। अब यसलाई सफा गरिराखौँ भन्ने चाहिँ म मन थियो, तर एकदम धेरै गर्मीको कारणले आज म यसलाई सफा नगरी नै फर्किनेछु। तपाईँहरूलाई देखाइदिँदैछु। तपाईँहरूले अब आइन्दा चाहिँ यस्तो फोहोर मैला चाहिँ नगरिदिनु होला। ल यता गाउँहरू यस्तो छ, बाटोहरू त आम्मामा खतरा खतरा छ, झ्याउकुरी कराउँछ। यहाँ एउटा गुराँस फुलेको रहेछ, यसले चाहिँ आफ्नो इज्जत धानेछ। ल गुराँस। ल यो चाहिँ अङ्गेरीको रुख हो साथी हो। यसले चाहिँ त्यो लुतो लागेको खतरा निको पार्छ है। काको लुतो लागेको छ भने यो हाल्नुपर्छ, उफ्राउँछ पनि एकचोटि। पहिला बच्चा बेला लुतो लागेको थियो क्या, त्यही भएर त्यतिखेरको अनुभव। यहाँ दुईवटा ट्याङ्की। ल यो चाहिँ यो बाटो चाहिँ प्लेन उड्ने बाटो रे, त्यसकै त्यही भएर यो चाहिँ राडर रहेछ है। तपाईँहरूले देख्नुहुन्छ। यो पर नजिकमा चाहिँ फेरि यसको भिडियो लिन मनाइ छ रहेछ, त्यही भएर यहाँ टाढो म जुम गरेर लिँदैछु। बल्ल बल्ल एउटा फुल देखेको दाइ यार, छोडिदिनु न हौ यार, यसको पनि बाँच्ने अधिकार छ। धन्न बच।
खाइदियो भनेर नि फेरि फुल
एउटा फुलेको छ यार बल्ल, ऊ त्यहाँ परतिर चाहिँ फुलेको छ त्यो। ल साथीहरू, यहाँ चाहिँ उत्तिस र गुराँससँगै छ है। उत्तिस र गुराँस चाहिँ सँग हुँदैन अरे। जुन यसको कथा चाहिँ पहिला उत्तिस र गुराँस हेर्नु जाँदाको कथामा चाहिँ त्यस्तो सुनेको थिएँ, त्यही भएर उत्तिस चाहिँ आउलमा हुन्छ, गुराँस लेकमा हुन्छ भन्ने सुन्थेँ। यहाँ त उत्तिस र गुराँस सँगै छ यार, यता पनि जोडी छ, यता पनि जोडी नै छ। आम्मामा यस्तो हाइट छ है यो जुन गुराँसै गुराँस छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यता गुराँस। यो गुराँस फुल्ने ठाउँमा पनि अब यस्तो गर्मी छ क्या, गर्मी चाहिँ। अनि यता चाहिँ यो पार्कहरू पनि बनाइएको रहेछ है। यो पार्कहरू तपाईँलाई अब सबै म देखाउन सकिनँ, यस्तो छ थोरै देखाइदिन्छु। यता माथितिर पनि डाँडाहरू चाहिँ रहेछ।
यता माथितिर डाँडा रहेछ, यतापट्टि यो पिकनिक स्पटहरू। यो सल्लाहहरू चाहिँ दामी रहेछ, यो कुन सल्लाह हो? यहाँ सोल्टी र दाइले चाहिँ माथि पर्खिराख्नु भएको छ। अब हामी चाहिँ यता यतै माथितिर निस्केर माथितिरदेखि अर्कै बाटो झर्छौँ। जुन तलदेखि सिधै माथितिर निस्किने बाटो चाहिँ यता रहेछ। हामीले चाहिँ स्कुटर यहाँ बाइक तल छाडिराखेर हामी चाहिँ यता माथितिर चढ्दैछौँ। माथि के कस्तो छ देखाउनेछु, हेर्दै गर्नु होला। यति हिँड्दा पनि सास भर्छ हौ। ल गुराँस ए अलिअलि फुल्दैछ यतातिर। गुराँस भन्दा पनि यता यो बनमारा चाहिँ मजाले फुलिरहेको रहेछ है। ल यता चाहिँ यस्तो रहेछ, गेट चाहिँ ताल्चा, अनि हामी यहाँदेखि छिर्नु पर्यो। दुईवटा भाँचिएको रहेछ। यता यो के बनायो, यो टावर बनाएको होला। के टावर हो यो? कति अग्लो टावर हो? यहाँदेखि के देख्छ? आमामा सबै देख्दो रहेछ त।
बिचमा आएको
यता चाहिँ जङ्गलको हाइट रहेछ। अघि हामी आमामा ऊ त्यो तल जुन पार्क पिकनिक स्पोट त्यो ठाउँमा थियो, त्यतादेखि हामी चाहिँ यता आएर यता यो बाटो हिँड्दै आयौँ। र यता गुराँस भयो। ल काठमाडौँ भ्याली यता देख्ने रहेछ, तर काठमाडौँको अहिलेको वर्ल्डकै प्रदूषित सहर एक नम्बरमा परिरहेछ काठमाडौँ। एक नम्बरमा पर्नु भनेको पनि राम्रो हो नि होइन?
नाम त आयो नि त जता होला नि।
आमा हेरौँ न मान्छेले फोहोरहरू त्यो रुखभरि फालेर त यस्तो गरेको हुन्छ।
चढ चढ चढेर झार्नु त ल।
सरसफाइ नगर्ने उमा मुद्रामा छु म। अब हामी चाहिँ यो चिसोहरू बोकेर ल्याउँछौँ, खान्छौँ, तर हामी चाहिँ यो डस्टबिनमा फालिराख्छौँ। त्यसरी जताततै हामी फोहोर गर्दैनौँ।
दुईवटा मात्र हालेछ क्या।
ल हामीले चाहिँ चिसो चिसो खायौँ। अब यसलाई चाहिँ म तल फोहोर यहाँ डस्टबिन छ त्यहाँनिर लगेर फाल्छु। साथीहरू तपाईँले पनि आउनुभयो भने सरसफाइ चाहिँ गर्नु होला है। जुनै ठाउँदेखि आए पनि हाम्रो नेपाल हो, स्वच्छ नेपाल बनाऊ। यसरी त्यो यो जुन छ नि राष्ट्रिय फुल गुराँस, राष्ट्रिय फुलको त्यो टुप्पो टुप्पोमा चाहिँ यसरी जथाभावी फोहोर मैला नगरौँ। अब हामी चाहिँ तलतिर झर्छौँ। गुराँस दह्रो टिप्यो है
अब गुराँस टिप्नुपर्छ। झोला यहाँ गुराँस टिप्नु।
दाइ। अनि यहाँदेखि झुन्डेर तपाईँ जानु सक्नुहुन्न, हाल्दैछु लु।
सकिन्छ कि ट्राई हान्न त फेरि कतिसम्म जान्छ त्यहाँ, म त्योभन्दा उता चाहिँ म जान्छु।
म पहिला ट्राई हान्नु। यहाँ चाहिँ भोलिको दिनमा यो केबुल कार जोड्ने होला। म यस्तो पहिला हामी केटा बच्चा हुँदा यस्तो सानो हल्लाउँथेन क्या यस्तो। गुराँस खोज्नु भएको दाजु? ए यता रहेछ नि त। राष्ट्रिय फुल हो दाजु, नटिपौँ। नटिप्नु कोपिला पाप लाग्दछ, खोइ के भन्छ नि, सुनाखारी लिम्चिबुङ। ल गुराँस सबै यो के हो गुराँस पनि बिचमा मरिगएको छ त रहेछ। दाइ कालिच हुनुसक्छ है।
फोहोर हाल्नु हाल्यो काठ हानेर गएको।
ए बियरको बोतलहरू यसरी फालेर मुस्ताङ कति यो फुल्नु त फुलेको यत्रो यत्रो यार बिचरा। ल गाइजहरू, म चाहिँ फाइनली गुराँसको टुप्पोमा चढिसकेको छु है। गुराँस चाहिँ यस्तो छ, अब टिप्नु हुँदैन अरे यो गुराँसलाई चाहिँ। म यसलाई चाहिँ भाँच्छु मात्रै है। यो टिप्नु हुँदैन नि होइन, भाँच्दा चाहिँ हुन्छ नि है। के हो
बोन्साई गर्ने यहाँ रहेछ नि त, भक्क छ त्यो
के हो यो?
राम्रै होला।
ए गुराँस चाहिँ यसरी मान्छेले टिपेको हो कि आफै झरेको? माथि सुकेर झरेको। गुराँस फुलेको छैन, कसै झरिसकेको छ।
के
ल अब चाहिँ हामी यहाँदेखि जुन यो पानी ट्याङ्की, ए यो जुन के अरे तिनपानेदेखि चाहिँ अब हामी यता यो माथिको बाटो हामी फर्किँदैछौँ। दाइ र सोल्टी चाहिँ अगाडि हिँडिसक्नु भएको छ, अब म चाहिँ यहाँ पछाडि पछाडि आउँदैछु। त्यो बाटो पुरै धुलो छ, त्यही भएर चाहिँ डिस्टेन्समा हिँड्दैछौँ।
फुलो बनैमा बनैमा
यो गुराँस त टिप्नु हुन्न अरे खास चाहिँ, ए भाँचेको टिप्न चाहिँ हुन्न यो, यसलाई भाँच्न चाहिँ मिल्छ।
भाँचेको हो।
यता बबाल ठाउँहरू चाहिँ है, प्रायः चाहिँ टप लेक पर्दो रहेछ। ल हाम्रो गुराँस खोज्ने काम चाहिँ भइरहेछ। गुराँस त अनि दुई झोला भइसक्यो, गएर यसको चाहिँ वाइन बनाउनुपर्छ पुरै। ल यो चाहिँ देउराली भन्ने ठाउँ रहेछ, यो चाहिँ भ्यू टावरै हो यो पनि। अब यो भ्यू टावर पनि हामी भिजिट गर्नेछौँ, दामी रहेछ। यतापट्टि चाहिँ बन्न बाँकी रहेछ, यता चाहिँ राम्रो बनाइसक्नु भएको रहेछ। यहाँदेखि चाहिँ सबै देख्दो रहेछ नि त काठमाडौँ भ्याली। तर के छिने त केही मर्नु बनाउनु चाहिँ खतरै खोजेको रहेछ। यहाँ पानी, यता पुल, तर यहाँ चाहिँ के पानी होइन, यो पोखरी होइन, फोहोर फाल्ने डस्टबिन चाहिँ बनाएर रहेछ साथीहरूले। अहिले त ल हेर त यहाँ, ल हेर त फोहोर हेर त। यो चाहिँ देउराली बनाउनु खोजेको चाहिँ खतरा रहेछ है। यहाँ टक्कै पानी पुल, तर यसलाई चाहिँ अब सरसफाइ संरक्षण भन्ने चाहिँ भएन है। अहिले त यो त डस्टबिनको काम गरिरहेको रहेछ यार। ल यता यो चाहिँ देउराली खतरा देउराली रहेछ। ट्याक्कै देउराली भनेको चाहिँ बिचको डाँडालाई भन्छ क्या।
काठमाडौँभन्दा महँगो छ।
यो त हुन चाहिँ पानीसँग दामी बनाएर रहेछ, तर अहिले त डस्टबिन भइरहेको रहेछ।
अब आउँदा पानी छ।
यसलाई चाहिँ अलिकति यहाँको टोल समितिले सुधार गर्नुपर्ने देखियो। यो माथि चाहिँ टावर छ, टावरतिर पनि चढिहालौँ, देखाइहालौँ तपाईँहरूलाई। ए बाँदरको हातमा नरिवल, यहाँको दुईवटा त स्टिल त भाँचिसकेको छ। ल हेर त साथीहरू, यस्तो नेपालीहरू जहीँ तहीँ अराजक मात्रै क्या। म त मेरो गाउँमा मेरो ठाउँमा मात्रै अराजक होला, यो काठमाडौँ भन्ने ठाउँमा त राम्रा इमान्दार मान्छे मात्रै बस्छ होला भनेको त यस्तो यस्तो मान्छे पनि बस्दो रहेछ। ल तल चाहिँ बबाल छ, हावा यो चाहिँ भरे जति चलो। अझ यो माथिल्लो तलामा छ, म चाहिँ अब एकैचोटि टपमा बसेर देखाउँछु। ल हेर त साथीहरू, यो भाँचेर यी यताको अब भयो, यी डस्टबिन बियर आमामा यो गोल्डन वाक फुटाएर के गरायो यो है देउराली। यता यस्तो यस्तो फोहोर, अनि यता वरिपरि चाहिँ बबाल नै बनाउनु खोजिएको छ यहाँ। तर यसलाई अझै सम्भारका मर्मत सम्भार, यसलाई अझै विकासको कामहरू भइरहेको रहेछ। दामी डाँडामा एकदम बबाल छ है। ल हेर्नु त साथीहरू, सल्लाह घारी चाहिँ बबाल छ है। अहिले चाहिँ हामी गुराँस हेरेर पनि टिपेर पनि ओह्रालो झर्दैछौँ। गुराँस चाहिँ पुरै तिनजुरे भन्दा पनि खतरा फुलिरहेको रहेछ। अहिले चाहिँ हामी यो तिनपाने हुँदै यता देउराली हुँदै फर्केर झर्दैछौँ। अहिले चाहिँ कति बाटो सकेर पनि अब चाहिँ पिच बाटो भेट्यौँ। माथितिर चाहिँ बाटो अप्ठ्यारो त होइन, धुलो ज्यादा क्या, धुलोले त झन्डै सकौँ।